कसले छोडेछ मेरो बेडमा सामान? सायद चन्द्रले होला। त्यो हुडी पो रहेछ। कसरी ल्यायो त्यसले यो सामान? कहाँबाट पायो त्यसले पैसा?
यहीँ राखे जस्तो लाग्थ्यो मलाई, छैन त यहाँ पनि। कता राखिदियो फेरि? पैसा कसले लिएर राखे फेरि मेरो सिराना यत्रो पैसा? सुन्नु त, यो यत्रो पैसा मेरो सिराना ल्याएर कसले राखिदियो? कहाँबाट आयो यत्रो पैसा?
कहाँबाट आयो त्यो त्यत्रो पैसा?
चन्द्रले होला नि आमा। ए मेरो ओछ्यानमा पनि यो हुडी राख्दो रहेछ।
चन्द्रीले?
यत्रो लुगा यत्रो पैसा कहाँबाट ल्यायो त त्यसले?
टी सर्ट
मुकेश के रहेछ?
टी सर्ट हेर,
कस्तो राम्रो, तिमीलाई पनि लिएर दिनु भएको रहेछ है। महँगो होला जस्तो छ मुकेश।
है। तर आरती, चन्द्र दाइले उता शिव दाइलाई पनि कपडा, मलाई कपडा, आमालाई 50,000 पैसा, अनि कहाँबाट चाहिँ ल्याउनु भयो र त्यत्रो?
मैले एउटा कुरो बुझिरहेको छैन, दाइले हामीलाई यत्रो सामान किनेर किन पठाउनु भयो? मैले त बिस्तारै बिस्तारै सरौँला, एक दुई दिनपछि आउँला यो घरमा भन्ने सोचेको थिएँ। दाइले त सामान किनेर आजदेखि नै उतै बसोस् जस्तो पो गर्नुभयो त।
त्यस्तो पनि होइन होला। अब यत्रो सामान किनेर पनि पठाउनु छ, अनि फेरि नराम्रो सोचेर पनि त भएन नि।
त हो मुना, तर अब सामानै किनेर पठाइदिइसकेपछि आजदेखि नै बस्ने हो कि के त?
अब हजुरले त्यसै पनि यहीँ बस्ने भनेर निर्णय त लिइसक्नुभयो, अब आजबाटै यतै खाना पकाएर खाए पनि के चाहिँ हुन्छ?
ठिकै छ नि त, हामीलाई बेलुका हामी खाना उतै खान्छौँ, यता नपकाउनु भनेर भनिदिनु पर्ला।
हुन्छ बा।
तिमीहरूले आजदेखि नै यतै बस्ने निर्णय गरेको हो र?
अनि हजुरले नै अब यतै बसे हुन्छ भनेर भन्नुभयो नि त भयो। अब शिव दाइले यत्रो रासन पानी पठाइदिनु भएको रहेछ, उतै बस्छन् तिनीहरू भनेर, अब त झन् बस्नै पर्यो।
मलाई पनि
बा
तिमीहरूसँगै राख।
मुना, बा हामीसँग बस्नुहुन्छ र? बा हामीसँग बस्नुहुन्छ। बा।
त्यो बोलाउनु न, सँगै राख्छु। मलाई त आमालाई छोड्न मन छैन बा। दाइको वचनले मात्रै हो, मलाई हजुरको साथ छोड्ने मनै छैन। जन्मदिन बा आमालाई कसले छोडेर बस्न मन लाग्छ र बा? आमालाई नि आइज भन्नु न। बिहान उठेर हजुरहरूको खुट्टा ढोग्न पाएँ भने मैले भगवान्लाई पुज्नै पर्दैन बा। तपाईँहरूलाई पुजे पुग्छ, बोलाउनु न।
आमा आउँदिनन् होला, उतै कान्छुसँगै बस्छिन्।
आमालाई मनाएर आमालाई पनि बोलाउनु न बा।
आमा पनि यतै आइदिए हुन्थ्यो जस्तो लाग्छ बुहारी। तिमीहरूको यो घर सानो छ तर मन ठुलो छ। धेरै छोरा बुहारीहरूको घर ठुलो हुन्छ तर बा आमा पाल्ने मन सानो हुन्छ। सबै छोरा बुहारीहरूको मन तिमीहरूको जस्तै ठुलो भइदिए हामी जस्तो बुढा बा आमाको मन कति खुसी हुन्थ्यो होला।
बा, यो हाम्रो घर सानो होइन नि, हाम्रो घर त ठुलो महल हो है मुना। हामी त यसैमा धेरै खुसी छौँ बा। बा भएमा जाडा बस्ने भयो, भित्र आयो भने हुन्थ्यो।
पानी लगिदिनु भएको होइन?
पानी पानी ल्याइदियो त। बा, यो तातो पानीले हात धोएर आउनु नि त, खाना पसिसकेको छ।
आमा खाना खाऊ आमा।
ल।
ल ल आउँछु, पस्किँदै गर।
बा खाना पसिसकेको छ है, आउनु।
बुवा सेलाउँछ नि खाना, आउनु।
त्यो अचार पनि छ।
पस्किसकेँ मैले।
चन्द्र, तिमीहरू खाँदै गर, म माथि गएर आउँछु है। मेरो भाग छोपेर राखिदिनु।
आमा के भयो?
छैन, केही भएको छैन, के हुनु र?
हामी त खाना सेलायो भनेर खायौँ, उहाँ अघिनाको छेउमा राखिदिएको छ।
ल ल म खाउँला, भयो त तिमीहरूले खायौ। ल छिटो छिटो छिटो, ल ल ल खायो।
खानु खानु गएर खाइहाल्नु, चिसो हुन्छ।
बा
बेटा, तिमीले पनि खाएकी छैनौ होला।
ल हात धुनु नि पहिला। ल
आमा, खाना त एकजनालाई मात्रै पुग्छ।
ए हामी बाँडेर खाउँला। ल
आमा पनि उतै डिलतिरै हिँड्नु नि त।
यही कुरो दिउँसो भने भए हुँदैन थियो।
दिउँसो भन्न आउनै भएन।
त्यही त, तँ सात गाउँ पारी पुगेछस्, त्यति कुरो भन्न आउन गाह्रो भयो तँलाई। त्यहाँमाथि तँ त्यस्तो बिजी मान्छे, आमा जाउँ भन्न आउन सकिनस्। कि बाह्र आमा एकै ठाउँ मै मात्रै पाल्न सक्दिनँ भन्ने विचार आएर त्यसो गरे
यस्तो होइन आमा, मैले कहिले त्यसो भनेको छु र?
हो चाहिँ के त?
बा उतै बस्ने कुरो भएको छ कि हजुर पनि उतै हिँड्नु।
बा जानुहुन्न अब, यहीँ बस्नुहुन्छ बा। तँलाई सँगै बस्नु मन लाग्यो यहीँ आइज, बालाई एक्लै पठाउनु नभए।
बा त अब उतै बस्नुहुन्छ।
मैले भने त तँलाई, बा आमासँग बस्न मन लाग्यो तँ यहाँ, बा एक्लै उता बस्नुहुन्न। बुढो मान्छे छुटाएर एक्लै उता पठाउँछु म।
बा उतै बस्नुहुन्छ होला नि त।
आमा यता, म उता कहिले बस्छु?
उतै बस्ने कुरो भएको थियो त फेरि।
आमा जता हो म त्यतै हुन्छु।
अब यहाँ दाइले धेरै चित्त दुखाइसक्नु भयो आमा, अब म यता आइनँ।
यो घरमा तेरो दाइ मात्रै छ, तेरो आमा छैन, बाउ छैन, अनि भाइ बुहारी छैनन्। अरू कसले के भनेको छ हँ तँलाई? तँलाई बस्नु मन लागेन भन्न। यो खोज्दो रहेछ दाइले यसो भने। तेरै दाइले भने हो, त्यो पराई हो, त्यो भन्यो त आफ्नो दाइले। अनि घरै छोडेर हिँड्ने। अस्ति निस्किने बेला पनि त्यसै फुत्त निस्क्यो।
बागलुङ कालीको भाकल थियो, त्यही भएर गएको त।
भाकल थियो अरे, स्वास्नी सुत्केरी हुने चाहिँ पेटमा बच्चा छ, बागलुङ कालीका मन लागेछ। जाने बेला यसो गर्न आमा भनेर भने भएदेखि म भन्ने थिएँ, जानुहुन्छ अहिले? भोलि पर्सि बच्चो जन्मेर भात सात खुवाइसकेपछि जाने हो मन्दिर। मन लाग्दैछ जाने यसो।
त्यो थाहा नपाएर त फर्केर आएको।
उहाँ पुगेर फर्केर आउनुभन्दा झोला बोकेर लुसुक्क स्वास्नीलाई तानेर चाहिँ लिएर जाँदाखेरि आमा यसरी म जान्ला भने भए त म भएको कुरा गर्थेँ नि त। गर्ने अनि बिग्रिसकेपछि चाहिँ नि अनि ठुस्स मुख लाएर आउनु भयो नि, मन लाग्यो मन लाग्यो गर्यो। के भयो कि ए मुना, तिमीले बुझ्नु पर्दैन, यसलाई मन लागि गर्न छुट किन दिएको? मैले त तिमीलाई भरोसा गरेको थिएँ नि त। के गलत के सही तिमीले सम्झाउनु पर्दैन, बाटो देखाउनु पर्दैन? यो जाति चाहिँ म मात्रै रोनी मान्छे त बिराउँछन् बाटो बेला बेला, आइमाईले सम्हाल्नुपर्छ, अनि त बस्छ संसार, घर राम्रो हुन्छ।
के हो के हो?
कस्तो के हो के हो फेरि मलाई अर्थ कुरो थाहा छैन। त्यहाँ लथालिङ्ग भाठा डिला गएर तमासा देखाउने होइन दुनियाँलाई। खुरुक्कन के के छन् त्यहाँ पोका पन्तार बोकेर यहाँ आउने खुरुक्कन। धेरै मलाई रिस नउठाऊ तिमीहरू। यस्ता बेला बाहिर गएर बस्नुहुन्छ, के भन्छन् दुनियाँले मलाई, मैले नसकेको जस्तो। भोलि आइज।
बाहिर हेर्दा मात्रै राम्रो हो आमा, भित्रभित्र
के भित्रभित्र पराई को छ यो घर? धेरै बढी भएर नचाहिने नचाहिने कुरो नगर। के आउनै मन छैन तँलाई? आउनुहोस् त यहाँ।
भइगयो भइगयो, छोडिदेऊ। अब यिनीहरू केही दिन उतै बस्छन्। संयुक्त परिवारमा बसेर केही हुँदैन भन्ने लागेको होला, बेग्लै बसेर के गर्छन् कि? अप्रगति भए पनि त्यहीँबाट हुन्छ, दुर्गति भए पनि त्यहीँबाट हुन्छ।
अब बाउले नै यस्तो भनिदिएपछि मैले के भन्ने त? ल मुना, तिमीलाई सजिलो लागुन्जेल त्यहाँ बस। जब अप्ठ्यारो महसुस हुन्छ खुरुक्कन सम्झाएर लिएर आउने यसलाई, आउने आफ्नो घर। तिमीहरूको इच्छा ती बस्ने छ भने मैले धेरै हस्तक्षेप गर्न पनि जरुरी ठानिनँ। सम्झाएर लिएर यसलाई आफ्नो घर फर्क। तिमी त्यहाँ बस्दा मेरो आधा मन भइरहन्छ। बुझ न मेरो भावनालाई। सबैजना एकातिर, म एकातिर बस्नु, आफ्नो मन मान्दैन।
तिमीहरू के सुनेर बसिरहेको छौ यो चिसोमा? जाऊ भित्र।
पानी छर्केर बढार्नु पर्यो।
लिप्न भएन हुन्छ।
ल बिस्तारै बिस्तारै चिया ल्याउनु त, चिया पकायो र?
हो
पानी पनि तलतिर जानुपर्छ। रसमा राखेको थिएँ,
होइन, बसालिरहेको थिएँ।
चिनी पनि सकिन लाग्यो होला। साँच्चै बुवा अब यता नआउनु नि हुनुभयो है
खै बालाई त खास हामीसँगै बस्नु मन थियो नि, तर उता आमाले मान्नु भएन। हुन नि अब बुढेसकालमा के बा आमालाई छुट्याएर राख्नु, कि त सके बा आमा दुवैजनालाई यहीँ ल्याएर राख्नु पाए हुन्थ्यो। अब एकजना यता एकजना उता, त्यस्तो त नगरौँ हो।
चन्द्रे भनेसिन पोखरातिर त्यस्तै त्यस्तै भएछ होइन त?
भन्नाले
बुढो एकातिर बुढी अर्कोतिर भइएछ होइन त?
कसरी थाहा भयो?
हेर चन्द्रे, पोखरामा हाम्रा पनि मान्छेहरू छन्।
यहाँ चाहिँ के भन्न आएको अहिले भनेर गयो त।
चन्द्रे हेर।
दिदी,
किन उहाँहरू आएको यहाँ?
के होइन सन्देश त्यस्तो? त कहाँ हिँडेको?
दुध पुऱ्याउनु जान लाग्यो।
जा जा जा, के हेर्नु त्यस्तो।
जा जा।
अस्ति राति यो घरमा कुन नियतले छिरेको थिइस्?
ए डर लाग्यो?
कृष्ण दाइ,
डर लाग्यो?
कृष्ण दाइ, तपाईँ किन यहाँ?
के को डर लाग्यो? तिमीहरू यहाँ लुकेर बसेका?
कृष्ण, के हो तेरो नियत? त्यहाँबाट गइहाल त। कृष्ण, सोझो हुनु र नबोल्नुको अर्थ यो होइन कि तँसँग तागत छैन। तेरो टाउको मैले योभन्दा पहिला धेरैचोटि फुटाइसकेको छु। 2-4 दिन देखाएको छैन तेरो टाउकोमा ब्यान्डेज, फेरि देख्न नपरोस्। यदि पोखरामा हामीलाई के भएको भए नि तेरो केटाहरूलाई के गर्नुपर्छ मैले जानेको थिएँ।
किन हजुर यिनीहरूसँग मुख लागेको भन्नु त? यसको के भर भने यसले फेरि के गर्न सक्छ?
केही गर्न सक्दैन मुना। यसले केही गर्यो भने मेरो पनि हातमा दही जमेर बसेको छैन। पोखरा त मैले अर्काको ठाउँमा अब ती ट्याप्रे केटाहरूसँग चक्कु पनि हुनसक्छ भनेर मात्रै केही नगरेको। चाहेको भए मैले तिनीहरूलाई त्यहीँ बजाउन सक्थेँ, तर अर्काको ठाउँमा म गएर लफडा गरिनँ। तर यो ठाउँ त मेरो ठाउँ हो अनि यो घर मेरो हो। यिनीहरूले जे गरे पनि सहेर बस्नुपर्छ भन्ने छैन मुना। म सोझो छु, सबैले हेप्छन्, तर सधैँ हेपिएर बस्नुपर्छ, सधैँ चेपिएर बस्नुपर्छ भन्ने छैन।
त्यस्तो होइन नि त। आज तपाईँले पिट्नुहुन्छ, फेरि भोलि उसले पिट्छ, अनि हजुरलाई के भइहाल्यो भने फेरि सोच्नु त मेरो के हुन्छ? त्यही भएर यस्तो मान्छेसँग मुख लाग्ने होइन कि, यिनीहरूको त छेउ नै पर्नु हुँदैन। आफ्नो गरी खाने हो, बस्ने हो।
अहिले छेउमा पर्या हो र ऊ उनीहरू आफै आएको होइन। अनि आएको छ दुःख दिएको छ, आएको छ दुःख दिएको छ। दुःख दिनेको पनि एउटा सीमा हुन्छ मुना।
ल भयो,
होइन यो किस्ने मेरो घरको परिवारको किन पछि लाग्छ? मेरो पछि लाएर यसले के पाउँछ? जहिले दुःख दिएको छ, जहिले दुःख दिएको छ, मैले त केही खाइदिएको छैन त यसको।
भयो नि त, भयो, नरिसाउनु। अब यिनीहरूको नियतै यस्तो हो के,
अर्कालाई दुःख दिने मान्छेलाई नि कहिले राम्रो हुँदैन। कुन दिन भेट्छ यसले नराम्रो मेरो।
रिसाउने होइन, केही गर्ने पनि होइन तिनीहरूलाई। ल भयो भयो, अब छोडिदिनु यिनीहरूको कुरा, अब झगडा गर्ने कुरा गर्ने होइन। बरु सुन्नु न, हामी अब यहाँ बस्ने भनेर छुट्टै बस्न आइ पनि हाल्यौँ। अब केही न केही काम चाहिँ खोजेर गर्नुपर्छ। पैसा पनि चाहियो, बच्चा पनि हुनेवाला छ, फेरि केही गर्न सकेन भने झन् सबैले हेप्छन्। त्यही भएर एउटा केही राम्रो काम खोज्ने हो कि बरु म पनि गर्थेँ के पायो भने।
तिमीले पर्दैन, यस्तो अवस्थामा के काम गर्न सक्छौ र गर्नु? म केही बुझाउँला नआत्तियो।
कान्छी,
हजुर आमा।
कान्छा र तिमी घुम्न जाने भन्ने कुरो के भयो त?
खै आमा, अब मुकेशले लान्छु त भन्यो, भएको होस्।
अब कस्तो भएको होस् नि, अस्ति चन्द्रले राखिदिएर रहेछ सिरानीमा पैसा, त्यो त तिमीलाई पनि थाहा छँदैछ। अब त्यही पैसाबाट मैले यहाँ 7,000 रुपियाँ दाम ल्याइदिएछु। ल।
अनि चन्द्र दाईलाई सोध्नुभयो त यो पैसा कहाँबाट आयो भनेर? आउँदाखेरि त्यत्रो महँगो महँगो कपडा पनि लिएर आउनुभयो, सबैलाई लिएर आइदिनु भयो। फेरि घरबाट जाने बेला एक सुका नलिकन गएको मान्छे, त्यही माथि हामीले यतैबाट सबैसँग पैसा उठाएर पठाइदिएको, अनि आउँदाखेरि त्यत्रो 50,000 पैसा, त्यस्तो महँगो महँगो कपडा कहाँबाट लिएर आइस् भनेर सोध्नु भएन?
सोधिनँ मैले। मलाई के थाहा छ भने चन्द्रलाई यो सबै कुरा पठाएको राजुले हो, त्यसैले नसोधेकी। ल तिमीहरू घर आऊ, राख यति पैसा।
भइगयो आमा, अहिले हामी घुम्न जान्नौँ। अब राजु दाइले पठाएको भनेपछि तपाईँको आफ्नै छोराले पठाएको भयो क्या अरे। त्यही माथि तपाईँले आजसम्म एकजोर राम्रो लुगा लाउन पाउनु भएको छैन, मिठो मसिनो खान पाउनु भएको छैन। अब हामीले पनि दिन सकेका छैनौँ, बरु आफूसँग भएकै जोगाएर राख्नु, केही लाउन मन छ भने किनेर लाउनु आमा। अहिले हामी घुम्न नजाने भयौँ।
दाइ नमस्कार, यहाँ काम गर्नलाई कहाँ सोध्ने हो? ए उहाँ। ए हर्क भाइ नमस्ते।
ए नमस्ते नमस्ते। चन्द्रे के भन्न आइस् त?
अस्तिको त्यो मासुको कुराले रिसाउनु त भएको छैन नि?
ए रिसाएको छैन क्या, किन रिसाउनु र?
एक फेर यता आउनु न।
ल काम गर्दै गर्नु ल, म आइहाल्छु है। चन्द्रे के कुरा हो भन्।
यहाँ काम पाइन्छ रे?
काम त पाइन्छ, त्यही पनि तिमीहरू जस्तो मान्छेले यो हाम्रो रोडको काममा काम गर्छ त?
के हुन्छ त, हामी को हो र? काम कति हुन्छ पैसा?
पैसा त 600 हुन्छ, तर बिहानको खाना दिउँसोको खाजा यहीँ दिन्छ, बेलुका चाहिँ आफ्नै घरमै गएर खानुपर्छ। ल तै पनि म मेरो हाकिमलाई सोधेर आउँछु है त।
काम गर्छ अरे भन्नु न है।
ल ल म सोध्छु के भन्छन् त्यही अनुसार गरौँ। ल ल चन्द्रे, मैले हाकिमसँग कुरा गरेको छु, भोलिदेखि काममा आउनु। तर काम चाहिँ धेरै गाह्रो हुन्छ नि, ढुङ्गा माटो जे पनि गर्नुपर्छ।
हुन्छ म गर्छु। हुन्छ अहिले गएँ है।
ल भोलि बिहानैदेखि आउनु है त।
मासुको कुराले चित्त नदुखाउनु है।
ए त्यो कुरामा चित्त दुखेको छैन, तर काम चाहिँ अब गाह्रै हुन्छ अरे।
हुन्छ जस्तो परे नि गर्छु।
ल
मेरो घरमा यो नभन्नु ल, यहाँ काम गर्छु
किन?
त्यस्तो त्यस्तो है।
ल ल ल
हस् हस् धन्यवाद।
मिठो छ है बा, फुल उठ्ने मकै रहेछ क्या।
फुला उठेको छ। मुरली त मिसाएनस् नि, मुरली मकै मिसाए त होइन नि।
हजुर मुरली मकै त हो यो,
मैले त घरको मकैको कस्तो फुला उठेछ भनेर दङ्ग परेको।
पुरानो भएर हो नि। मोइसा खानु न बा। मोही भनेपछि एउटा कुरा याद आयो, अब हिउँद पनि लाग्यो, गाईले दुध पनि घटाइराख, अब दिइरहेको ठाउँमा दुध पनि दिन पुगिरहेको छैन।
बरु एक दुईवटा गाई थप्ने हो क्या हो?
धान्न सक्छस् भने थप। अब मैले के भन्नु, अब घाँस काट्ने पनि तै हो, दुध बेच्ने पनि तै हो, दुधको पैसा लगेर ब्याङ्कमा राख्ने पनि तै हो। बाबु यस्तो पैसा मैले चलाइदिएको छैन।
अब राखे पनि घरमा आपत परेर सहयोग त गरिरहेको छु त बा। अब म विदेश पनि जान्न बा, एक दुईवटा गाई त पालेर धानिहाल्छु नि, म त यहीँ बस्छु नि बा।
हो, यही तेरो कुराले चाहिँ मेरो मन जित्छ क्या। विदेश जान्न बा भनिस् नि, मेरो मन फुरुङ्ग भयो। तैँले जस्तै चाहिँ सबैका छोराछोरीले चाहिँ विदेश जान्न बा, विदेश जान्न आमा भनेदेखि ती बाउ आमा कति खुसी हुन्थे, कति दङ्ग पर्थ्यो होला।
त्यही त बा, अब आउने चुनावपछि बन्ने सरकारले म जस्तो विदेश जान्न भन्ने युवाहरूलाई के गरिदियो भने त पक्कै पनि राम्रो हुन्छ नि यो देशमा पनि, र म जस्तो युवालाई पनि।
सही कुरा भनिस् तैँले। आउला, म त आशावादी मान्छे हो, कहिले पनि निराश हुन्न। अब राम्रा मान्छेहरू आएर सरकार बनायो भने देशको लागि, युवाहरूको लागि पनि सोच्लान् नि, नत्र त देश खाली हुन्छ, जङ्गल हुन्छ।
हो त बा, यस्तो सोच सबै नेपालीमा हुनुपर्छ क्या।
हो नि,
हामीले राम्रो मान्छेलाई छान्नुपर्छ, अब हाम्रोलाई होइन बा।
सही कुरा गरिस्। तँमा पनि राजनीतिक चेतना चाहिँ रहेछ है।
अब अलिअलि त हुनु परिगयो नि बा।
नप्त्य जोइ साहब आउनु यता, कता पुगेर आउनु?
त्यही माथि पुगेर आएको बुवा।
आउनु यहाँ खाजा खाने बेला भएको छ, मै र मकै खाएर जाउँ तातो तातो।
होइन भइहाल्यो, म घरै खान्छु।
ए भिनाजु पनि आफ्नै घर हो, के अप्ठ्यारो मान्नु भएको त? तपाईँलाई मै र मकै मनपर्छ, चुप लाएर आउनु त, आउनु त, आउनु आउनु,
घर गएर खान्छु अरे, यो घर होइन, ससुराल घर त हो नि जोइ साहब।
म लिएर आइहाल्छु नि यहाँ भिनाजुलाई।
ल बसौँ बसौँ।
घर त घरै हो।
मै र मकै मनपर्छ।
जोइ साहब माथि भन्नुभयो, कहाँ पुगेर आउनुभयो?
त्यो माथि एउटा काम पक्का गरेर आएको बुवा।
काम पक्का? कस्तो काम जोइ साहब?
त्यो माथि बाटो बन्दै रहेछ नि, त्यो बाटोमा काम।
ए हो त, अनि अब त्यहाँ बाटो बनिरहेछ, अब हजुर पनि पढे लेखेका मान्छे हो, अब राम्रै हुन्छ नि। अब त्यहाँको हिसाब किताब राख्न आइहाल्छ, अब सुपरभाइजरको काम पाए जस्तो लाग्यो मलाई त चाहिँ। ल खुसी लाग्यो है ज्वाइँ साहब। देखिस् त भिनाजुले कति राम्रो काम पाउनु भएछ।
त्यही त भने बधाई छ भिनाजु।
अनि ज्वाइँ साहब कति पैसा दिन्छ भनेको छ त्यसले?
ए बा पनि छोरा मान्छेको तलब नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु भन्ने थाहा छैन हजुरलाई?
होइन भइहाल्छ नि, त्यही दिनको 600 भनेको छ बुवा। महिना मर्नु पर्दैन भनेको छ बुवा, बेलुका घरमा आउँदा दिन्छ अरे।
अलिक कम भएन ज्वाइँ साहब?
अन्त ठिकै हो बुवा मेरो लागि। अब हजुरले भनेको पोस्ट होइन मेरो फेरि।
ए सुपरभाइजर होइन
होइन बुवा, त्यही दिन गन्तीले ज्यालादारी नै हो। अब यत्तिकै घरमा बस्नुभन्दा त त्यही पनि ठिकै हो नि होइन?
ज्वाइँ साहब? हामीलाई त तपाईँले के काम गर्दै हुनुहुन्छ भनेर भन्नुभयो, घरमा गएर छोरीलाई चाहिँ नभन्नु, चित्त दुखाउँछ। अब कुल्ली काम गर्न थाल्नुभएछ।
बुवा चिया।
चन्द्र पनि आइपुग्यो, उसलाई पनि चिया ल्याइदेऊ।
कति धुवाँ हो त भित्र त।
त माथि आमालाई भेट्न गएको छैनस्?
अहिले एकछिनमा जान्छु बा,
एकचोटि पनि गएको छैनस्?
जाने भनेको त्यस्तै भयो।
आमालाई मनाएर यति लिएर आउनु न त।
अहिले एकछिनमा जान्छु।
आमा मान्नुभयो भने यतै ल्याउनु पर्ला जस्तो छ। बरु अटिएन भने बरु एउटा खरले छाको टरो अर्को थपाउँला नि त यतै।
पिर नगर चन्द्र, तिमीहरूका पनि सन्तान बढ्दैछन्, खाने मुख थपिँदैछ। तिमीहरूले चाहेर मात्रै पनि हुँदैन, तिमीहरूलाई त होला नि बाबालाई पनि पालौँ भनेर, तर सबै कुरो सहज छैन।
बा, पिर नगर्नु न, हामी भोकै बसेर भए पनि हजुरहरूलाई खुवाइहाल्छौँ नि।
कति दिन भोको बस्छु? ल ठिक छ, हामी बाआमालाई त तिमीहरूले खुवाउला अरे, तर त्यो पेटको बच्चालाई पनि भोकै राख्छौ? म तिमीहरूसँग अहिले यहाँ बस्न मात्र आएको होइन।
भन्नाले
हामी घरबाट छुट्टियौँ, अलग्गै बस्यौँ, हामीलाई कसैले वास्तै गरेन भनेर एक्लो भान नहोस् भनेर तिमीहरूलाई साथ दिन आएको।
त्यसको मतलब हजुरको पछि फेरि उतै जाने सोच हो र बुवा?
बुवा, हामीलाई हजुरको केही दिनको साथ होइन, हामीलाई त हजुरको सधैँ साथ चाहिन्छ। खाने मुख थपिएर के भयो त बुवा? हजुरले आर्जेको यत्रो पाखो पखेरा सबै बाँझै छ, जे पनि फल्छ यहाँ, खनौला नि। अब हजुर उता होइन, यहीँ बस्ने हो।
बस्दिनँ म यहाँ, म अब चन्द्रसँग गएर बस्छु।
चन्द्र के खाँदा त ढिला गरेर बसेको हो? सबैजना एकै ठाउँमा बसेर राम्रै थियो, सबैले राम्रै भनिरहेका थिए। जान्ने भएर ढिला ढिला गरेर बस्नु परेछ।
अनि तैँले त्यो रासन किनेर चाहिँ किन पठाइदिस् त चन्द्रेलाई? मेरा अगाडि चाहिँ नि भाइ यहीँ बसे हुन्थ्यो भन्ने, अनि रासन किनेर उहाँ पठाउनेको मतलब के? भाइ छुट्टै बसोस् भन्ने होइन? गएको 2-3 हप्तादेखि त्यो चन्द्रिया खेदो खनिराखे तैँले त्यही डिला गरेर बसोस् भनेर होइन? म सबै कुरो बुझ्छु क्या आमा भएर, बुझेको छु मैले तेरो कुरो के हो भनेर। बा पनि उतैतिर लाग्नु उहीँ बस्छु भनेर, अब म पनि उतै बस्छु, बस तिमीहरू यहाँ।
अब बालाई यहाँ बस्ने मन छैन त के गर्नु?
बालाई यहाँ बस्नै मन नलाग्ने गरेर चाहिँ कसले नि?
अब बाको प्यारो छ त्यही हो चन्द्रै हो, त्यही हो।
त ल, को प्यारो को नप्यारो बाबुआमा लागि कसरी भन्न सक्या होला? आमालाई को प्यारो को नप्यारो सोच्दै नसोची बोल्ने बाबु,
कान्छा, चन्द्रले मेरो ओछ्यान राखेको रहेछ, लाउँदैन दाइले भन्नु।
के भएको छ यसलाई? हँ, नलाए नलाओस्, तँलाई हेर त, यहाँ लाई हेर ल, तेरो दाइले पठायो तैँले लाउनुहुन्छ, दाइले नलाए भाइले लाउँछ, ल लाई हेर, लाई हेर। त्यसका घुर्कीले यहाँ माया गरेर लेख्यो, लाई हेर न, लाई हेर।
दाइलाई ल्याइदिएको
तँ नकरेकन ला, चुप लाएपछि ला, ल चुप ला ल। दाइले दिया लाएन, भाइले लाए, के बिग्रिन्छ? ठुलो मान्छे हुँदो रहेछ। लाई हेर, लाई हेर ल। है उता फर्की ल, टोपी पनि ला ल, त्यसले घुर्की लाएर न ल, गजब देखियो तर माथि पनि लाने टाप माथिसम्म न्यानो हुन्छ ल।
चन्द्र दाइले मलाई टी सर्ट ल्याइदिनु भएको थियो,
ल टी सर्ट पनि ला, ज्याकेट पनि ला, मान गरेर दिया ठाउँमा मिर्गाइदिने, अनिखेरि के त नि।
दुइटै मलाई।
ल ल ल, तेरो जाडो भयो होला अब।
बल्ल एकजोड लुगा फेर्यौ।
टी सर्ट पनि छ नि, टी सर्टसँग लगाउँदा झन् राम्रो देख्छ होला यसलाई।
चन्द्रले मेरो ओछ्यान राखेको रहेछ, लाउँदैन दाइले भन्नु।
पिर नगर्नु, हामी दाजुभाइ मिल्छौँ।
कान्छा, तैँले त मलाई पाल्छस् नि, होइन?
के भन्नुभएको आमा हजुरले यस्तो? हामी दाजुभाइ मध्ये कसले पाल्दिन भनेको छ आमा? हामी सबै दाजुभाइले पाल्छौँ आमा।
त्यो चन्द्रे ढिला गएर एक्कासी बस्यो, मलाई एक वचन नसोधी। त्यसले मलाई जान्छु आमा भनेर एकचोटि भनेको भए यति चित्त दुख्दैन थियो मलाई। एक वचन नसोधिकन फुत्त गयो। त्यो शिवको पारा त्यस्तो छ।
पिर नगर्नु आमा, हामी दाजुभाइ सबैले पाल्छौँ हजुरहरूलाई।
पाल्न त तिमीहरूले गाईबस्तुलाई पनि पालेकै छौ, घाँस पराल दिएका छौ, घुँडो दिएका छौ, पकाएर पनि सोरेका छौ। के हामीलाई पनि त्यसै गरी पाल्छौ?
के भन्नुभएको आमा हजुरले यस्तो? किन यस्तो कुरा गर्नुभएको? दाईहरूले पाल्नुहुन्छ पाल्नुहुन्न थाहा छैन आमा, तर म पाल्छु हजुरहरूलाई, बुझ्नुभयो नि? म पाल्छु आमा। दाइले यो पैसाले बा आमालाई मुक्तिनाथ घुमाएर लिएर आइज बाबु भनेर दिनुभएको थियो। अब घुम्न जाने त खै कसरी जानु र, कोही कता कोही कता भइहाले। यो पैसा हजुर राख्नु,
कान्छा, तँ साँच्चीकै सुध्रिछस्। तँलाई शिवले यो पैसा दिएको भन्ने कुरा मलाई थाहा थियो। परिस्थितिलाई बुझेर तैँले अलिकति पनि बेइमानी नगरी सबै पैसा फिर्ता गर्ने आँट गरिस्। म खुसी छु तँसँग। तेरो इमान्दारिता देखेर नि यो सकसै सकसमा पनि अलिकति राहत महसुस भएको छ मलाई, साँच्चीकै राहत महसुस भयो। पिर नगर, ल यो पैसा लगेर तेरो दाजुलाई नै फिर्ता दे। अब अहिले मुक्तिनाथ गइन्न भने किन पैसा लिएर राखिरहनु? त्योसँग पनि पैसा छैन, फिर्ता दे त्यसैलाई। स्याबास, यस्तै इमान्दार हुनु सधैँभरि। मलाई अरू केही चाहिँदैन लाटा।
हजुरहरू अन्त जाने कुरा चाहिँ नगर्नु है आमा, म छु।
मर लाटा, यस्ताहरू पनि जेलले पाल्छन् बाबुमा, छोरा मान्छेले त कठोर हुनुपर्छ। र यो पैसा दाइलाई नै दे। मलाई चन्द्रेले 50,000 ल्याएर सिरान मुनि राख्दै रहेछ। शिवले नि काँडा खोजेर ल्यायो कि के गर्यो?
आमा, जे जस्तै भए पनि म त हजुरहरूसँगै बस्छु है।
चन्द्रेले नि त्यस्तै भन्थ्यो कान्छा, म त जे जसो परे नि आमासँगै बस्छु भन्थ्यो। समयसँगै बदलियो त्यो।
फेरि यो त्यसको सोच एक वचन नसोधिकन डिलमा गएको थाहा पाइन्। कुन दिन तँ नि बदलिन्छस्।
बदलिन्न आमा,
बदलिन्न।
दाई पनि बदलिनु भएको छैन, म पनि बदलिनँ। म हजुरहरूको साथ कहिले पनि छोड्दिनँ आमा, यस्तो कुरा कहिले नगर्नु। अब पिर नगर्नु,
ल ल भयो भयो, ल दाइले दे.
म यो पैसा दाईलाई फिर्ता दिएर आउँछु।
कान्छा, दाइले माया गरेर ल्याएर दिएको लुगा दाजुले दिएको उली घुर्की लाएर फालिदियो। अघि त मैले रिसाले लगाइदिएँ कान्छा भनिहालेँ। दाइको लुगा दाइले नै लाउँछ रिस मरेपछि। फुकाल,
यो कपडा हजुरले नै राखिदिनु है आमा,
ल फुकालेर यहीँ छोडिदिए।
कतै घुम्न जाँदाखेरि लाउँछु।
ल ल, दाइले लाएन भने त घुम्न जाँदा लाउलास्, नत्र भने यो शिवलाई ल्याइदिए, रिस मरेपछि लाउँछ उसैले।
म त दाईलाई दिँदा नि हुन्छ।
ल मन नदुखा नि फेरि। ल ल जा, त्यो पैसा पुर्याइदिएर आइज।
दाई,
के बस के भयो?
यो अस्ति बाबालाई मुक्तिनाथ घुमाउनु लैजानु भन्नुभएको थियो, त्यही पैसा।
ल किन बाबामा जानु न रे? अनि अस्ति त खर्च सर्च छैन, कसैले दिँदैनन्, कसरी जानु भन्दै हुन्थ्यो त।
खै बा उता आमा यता, जानुहुन्न होला दाइ।
तँलाई अलिकति खर्च राख।
भ पर्दैन दाइ, पछि चाहियो भने मागौँला।
कुनै दिन यही पैसा नभएर यो घरमा यत्रो विधि रडाएको मान्छे छ। अब अहिले पैसा छ, घरमा शान्ति पनि छैन।
है सकियो बाउ, आइपुगिस्? छोरी। अनि नानी, के तिमीहरू उता डिलतिर बस्ने भौ र?
उतै बस्ने भयौँ अब।
अनि बाआमा
बा चाहिँ हामीसँगै बस्नुहुन्छ अरे, आमासँग त उहाँको भेट नै भएको छैन। अब खोइ के भन्नुहुन्छ आमाले। ए साँच्ची बा, आमा आउने भन्नुभएको हो र चितवनबाट?
अँ बा, मैले भने त्यसलाई।
हो र बा?
अब आउँछिन् होला, अब हेरौँ के गर्छिन्।
अनि यता आमा चाहिँ?
अब यता आमा पनि आइहाल्छिन् नि, अब उनको झन् आफ्नै घर।
अनि मेरी आमाको चाहिँ आफ्नै घर होइन र यो?
होइन होइन छोरी, अब मैले त्यसो भन्न खोजेको होइन, अब सम्पत्ति उनको पनि त हो नि।
दुईटा आमा एकैचोटि यहाँ आउनुभयो भने मिलाएर राख्न सक्नुहुन्छ त? हजुरको ज्वाइँलाई उहाँ आफ्नै दाजुभाइसँग मिलेर बस्न त गाह्रो भएको छ, यहाँ त झन् सौता सौता।
अब मिलाउनै पर्यो नि छोरी, जे जस्तो भए पनि मिलाएर त राख्नै पर्छ। अब बिहे गर्न सक्नेले मिलाउनु परेन।
कि मेरी आमालाई मै राखौँ?
कसरी राख्छौ त्यो भेरको टाकुरा बनेको छाप्रो घरभित्र? त्यहाँ माथि तिम्रो ससुरा बुवा सँगै बस्नु भएको छ भने होइन र?
उहाँले अर्को टहरो बनाउनुहुन्छ बा। हजुरले हुन्छ मात्रै भन्नुहोस्। म मेरी आमालाई यहाँ आएर सौतासँग जुधेर बसेको हेर्न सक्दिनँ। उहाँ चितवनमा पनि एक्लै दुःख गरेर बस्नु भएको छ, फेरि यहाँ आएर पनि दुःखै पाएको म देख्न सक्दिनँ। कि हजुरले अर्को घर बनाएर राख्नुहोस्, होइन भने मेरी आमालाई म आफै राख्छु।
यसले आफ्नो आमालाई धेरै माया गर्छ सन्देश, त्यही भएर पिर पनि गर्छ। स्वाभाविक पनि हो सन्तानले आफ्नो आमाको माया गर्नु। अब मिलाउनु पर्छ जसरी पनि, तर मिलाउने पो कसरी हो?